खज्यालो नमस्ते। स्वदेश तथा विदेशबाट रोधिँ टेलिभजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाजमा। म कार्यक्रम प्रस्तोता टस बहादुर गुरुङ। हाम्रो गाउँ अनि हाम्रो समाजमा भइरहेका विभिन्न गतिविधिहरूलाई श्रव्य अनि दृश्य मार्फत यहाँहरूको समक्ष पुर्याउने उद्देश्यले सञ्चालित यस कार्यक्रमको लागि आज मसँग हुनुहुन्छ कोलासंथार गाउँपालिका वडा नम्बर 2 मालिङ स्थायी घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 7 घारीपाटन निवासी गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य एवं लोकदोरी गायक, जसलाई हामी पछिल्लो क्रममा तीन बिसे लम्जुङ्गे ठिटो भनेर चिन्ने गर्दछौँ, आदरणीय दाई गम बहादुर गुरुङ गजेन्द्र, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद टस भाइ।
तपाईँको उमेरको चाहिँ अहिले जति पनि साथीहरू हुनुहुन्छ, दौतरीहरू हुनुहुन्छ, घरमा नानी बाबु खेलाएर बस्ने उमेरमा छ, तर तपाईँ एउटा तीन बिसे लम्जुङ्गे भाइरल ठिटोको रूपमा यहाँ चिन्नु भएको छ। सर्वप्रथम त यहाँलाई बधाई छ। यसरी अगाडि बढिरहँदाखेरि यहाँले धेरै पनि सङ्घर्ष, पक्कै पनि धेरै सङ्घर्ष गर्नुभएको छ होला। पनि यो कलाकारितामा लाग्ने प्रेरणा कसरी मिल्यो होला सुरुमा यहाँलाई?
धन्यवाद टस भाइ। म जब अलिक बुझ्ने भएँ त्यसपछि मलाई यो क्षेत्र नै मैले एकदमै मनपर्ने, म पनि जुन चर्चित कलाकारहरू छ त्यही कलाकार जस्तो बन्न पाए हुन्थ्यो, नाच्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ एकदम इच्छा हुन्थ्यो। त्यसले गर्दाखेरि जहाँ नाचगान भएको छ त्यो ठाउँमा म जसरी पनि म पुग्थेँ।
कुदिहाल्ने
यतिसम्म हुँदाखेरि म सानो हुँदाखेरि नि म त्यो कार्यक्रम बरु रात छर्लङ्गै काटेर पनि हेर्थेँ कि, तर मैले चाहिँ त्यो चान्स त पाउने थिएन। तर पछि पछि गाउँतिर थिएटर भन्ने हुन्थ्यो नि त होइन, त्यो थिएटर नाच्ने क्रममा म सायद त्यही 12-13 वर्षको थिएँ होला। मलाई पनि एकदमै नाच्ने इच्छा भयो। अगाडि चाहिँ त्यो रिहर्सल मैले रिहर्सल पनि गरेको थियो, तर म सानो भएर नै होला त्यो ठुलो ठुलोहरूले मलाई चाहिँ मौका नै दिएन कि। यस्तै 3:30 बजीतिर मैले बल्ल मौका पाएको थिएँ पहिलोपटक नाच्दाखेरि।
पहिलोपटकको कार्यक्रम हुन्छ,
त्यतिखेरको गीतको बोल नै चरी भए उडाउँला परी भए नाचौँला भन्ने गीत थियो होइन। अनि त्यसमा मैले मौका पाएँ र अरू साथीहरूले नाच्दाखेरि त धेरै सिरफुल भएको थियो, तर मेरो सिरफुल जम्मा 1 रुपियाँ मात्रै भयो कि। मेरो जिन्दगीको ठुलो पुरस्कार भनेको त्यही हो, जिन्दगी कलाकारिताको पहिलो कमाइ।
जिन्दगीको कलाकारिताको पहिलो कमाइ।
किन मेरो 1 रुपियाँ मात्रै भयो भन्दाखेरि मेरो फुपू आमा बाबुहरू त अलि टाढा थियो, ठाँटीमा नाच्ने गर्थ्यो होइन। उनीहरू त 3 बजेपछि त निदाएर घर फर्किसकेपछि त्यो मेरो त आफन्त भन्ने कोही पनि भएन त्यहाँ त होइन। त्यसले गर्दा त्यो नजिकमा एकजना दिदी थियो, त्यो दिदीले चाहिँ मलाई चाहिँ 1 रुपियाँ चाहिँ सिरफुल लगाइदिएको। मेरो
यसको मतलब सिरफुल लाउने पनि अब आफ्नो मान्छे हुनु पर्यो त्यहाँ चाहिँ।
आफ्नो मान्छे हुनुपर्ने त्यस्तो हो। त्यसरी चाहिँ नि मेरो सुरुवात भएको। अनि त्यसपछि त्यतिखेर मेरो नाच देखेर नै होला त्यसपछि भने मलाई चाहिँ नि साथीभाइले अगाडि लगाए, समावेश गरायो। त्यसरी हुँदा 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 हुँदै गएर चाहिँ मैले 37 सालमा लमजुङमा जिल्लाव्यापी के अरे गाउँ पञ्चायतव्यापी, त्यतिखेर गाउँ पञ्चायत थियो के अरे होइन, बेसी सहर लमजुङमा डान्स कम्पिटिसन नाच कम्पिटिसन भयो। त्यतिखेर मैले मेरो मालिङ गाउँ विषयबाट मैले नि भाग लिएँ होइन।
मालिङ गाउँ पञ्चायतबाट भएको
मालिङ गाउँ पञ्चायतबाट भाग लिँदाखेरि मैले चाहिँ फर्स्ट पोजिसन पनि पाएँ कि, पहिलो पुरस्कार चाहिँ त्यहाँ मैले चाहिँ पाएँ।
पहिलो पुरस्कार पाउनु
त्यस्तै गरी जुन पहिला मैले चाहिँ नि अलिकति मन न्यास्रो भएको थियो त्यतिखेर मेरो आमाले भन्नुहुन्थ्यो के अरे गौँडामा बस्यो भने हात्तीले ढाप पाइन्छ होइन, सहेर सानो हुँदैन भनेर ठुलो हुँदैन।
दाइ अलि भावुक हुनुभएको छ। जुन बेला चाहिँ मौका पाउनुपर्ने हो, मौका पाउनै गाह्रो, पाइसकेपछि पनि जुन किसिमको हौसलाहरू पाउनु पर्ने हो त्यो अझै पाउन गाह्रो। पछि जब जिल्लामै पुगिसकेपछि बल्ल मात्रै यहाँले केही भनौँ न कार्यक्रमहरू अब भनौँ मौकाहरू चाहिँ पाउनुभयो, नाच्नको लागि प्लेटफर्महरू पाउनुभयो होइन।
बल हजुर
अलिकति भावुक हुनुभएको छ दाइ चाहिँ अहिले होइन, आमाको एउटा भनाइ सम्झेर हुन्छ दाइ भन्दै जानुहोस् अगाडि,
ल। अनि त्यसले गर्दाखेरि त्यसरी नै पछि त म त एक किसिमले नाच्न आउँदो रहेछ भन्ने कुरो भयो। नाच्नलाई बजार मेला जता पनि मैले नाच्दै गरेँ। त्यही क्रममा मैले बागलुङ पानी भन्ने स्कुलमा म पढ्दै थिएँ। अनि त्यतिखेर पनि यो वेद गुरुङ के चित्रकार के के भन्नेहरू चाहिँ त्यतिखेर डाँफे भन्थ्यो होइन। डाँफेको कलाकारहरू चाहिँ बोलाएर चाहिँ त्यो बागलुङ पानी स्कुलमा चाहिँ कम्पिटिसन के अरे भनौँ न सो गराएको थियो। अनि त्यतिखेर स्कुलको हेड सर गङ्गा घले भन्ने थियो होइन। अनि के अरे विभिन्न सरहरूले ए गजेन्द्र तिमी पनि नाच भनेर मलाई नाच्न लगायो, मौका दियो, उनीहरूसँगै नाच्ने मौका दियो मलाई।
मौका दिनुभयो एउटा।
अनि नाच्दाखेरि सम्भवतः त्यतिखेर चाहिँ सबभन्दा वाह वाह मैले पाएँ कि।
र पाएर त्यतिखेर स्विचको गोराले मलाई चाहिँ 340 रुपियाँ सिरफुल पनि लगाइदिएको थियो त्यति बेला।
त्यति बेला।
अनि त्यतिखेर मैले नाच्ने गीतको बोल थियो माया बैगुनी नभई नहुने, छेउछेउमा दुईवटा नानीहरू आएर नाचेको थियो, यति भाइरल भएको थियो त्यो गीत। अहिलेको जस्तो युट्युब भएको भए त्यो धेरै भाइरल हुन्थ्यो सायद। अझै पनि मेरो चिनजानको त्यतिखेरको दौतेरी साथीहरूले रिमाहरूले माया बैगुनी भनेर नै जिस्काउँछ, जस्तै हाम्रो प्रतिमा छ नि, प्रतिमाले अझै पनि माया बैगुनी भेना भन्छ बिचरा होइन। र सबभन्दा मेरो उपनाम जस्तो सबभन्दा मेरो चाहिँ प्रेरणाको स्रोत भनेको मेरो आमा हुनुहुन्छ होइन।
त्यो बेलाको एउटा उपनाम जस्तो भयो तपाईँलाई।
मेरो आमाले जे जस्तो भए पनि सहनुपर्छ होइन, सही सानो हुँदैन भनेर ठुलो हुँदैन, त्यस कारण मेरो आमा चाहिँ भगवान् हो होइन। त्यतिखेर चाहिँ त्यसरी धोका खाने बेलामा मैले चाहिँ सुरु धोका भनौँ न होइन, छोडिदिन्छु भनेर छोडेको भए म छोडेको छोडै हुन्थ्यो। तर पछिल्लो क्रममा आएर फेरि स्थिति त्यस्तै पऱ्यो फेरि म अनि नाच्दै पनि गयो। पछि अलिकति एज ऊ भएपछि मैले दोहोरी गीतहरू पनि कतै कसै कसैले गाउँदै कसरी गाउँछ होला यो दोहोरी भन्ने जस्तो लाग्थ्यो, तर पछि पछि मैले दोहोरी पनि गाएँ। दोहोरी गाउँदाखेरि अचानक चाहिँ भिडी जाने, भिड्दै भिड्दै अनि उनीहरूले पहिला त नपत्याएर मलाई बेसरी न्याक्न खोज्थ्यो होइन, तर पछि मैले कसो कसो उनीहरूले भनेको उत्तर चाहिँ मलाई आइहाल्थ्यो कि। अनि गएपछि पछि फेरि उनीहरूले यतिसम्म एक ठाउँमा यतिसम्म भयो कि ती तिनजना केटीले मलाई चाहिँ एक ठाउँमा आक्रमण पनि गरे कि, तर म तिनजनासँग उत्तर दिने झन् मलाई सजिलो जस्तो भयो कि होइन। त्यसरी गर्दाखेरि उनीहरूले लास्टमा होइन गजेन्द्र दाइ तपाईँ हामीले तिनजना मिलेर इलिबिली बनाउँछ भनेको झन् उल्टो हामीलाई पो गरिदियो भने त्यस्तै स्थिति पनि पऱ्यो। अनि त्यही क्रममा मेरो चाहिँ आदरणीय गुरु कृष्ण गुरुङ होइन, उहाँले चाहिँ नि गुरुङ गीतहरू कति मजाले गाउनुहुन्थ्यो। गाउँतिर आउँदाखेरि चाहिँ उहाँको गीत सुनेपछि ओहो म पनि यस्तै कलाकार बन्छु, मनभित्र झन् यस्तै गायककार बन्छु भन्ने सोचले म चाहिँ काठमाडौँ गएँ। काठमाडौँ गएर मेरो उहीँसँग बसेर मैले चाहिँ नि गाउने मौकाहरू नि पायो। त्यही क्रममा चाहिँ मैले 45 सालमा कृष्ण गुरुङ म र पदम गुरुङ, अहिले युकेमा हुनुहुन्छ हाम्रो पदम भाइ चाहिँ, हामी तिनजना मिलेर चाहिँ हामीले चाहिँ राष्ट्रिय दोहोरी प्रतियोगितामा युवा महोत्सवले गरेको प्रतियोगिता हामी भाग पनि लियौँ होइन। त्यतिखेर चाहिँ पूर्वबाट 62 के अरे 32, पश्चिमबाट 32 र 64 ग्रुपको कम्पिटिसन थियो। त्यो कम्पिटिसनमा बिचमा गाउँदै जाँदाखेरि हामीलाई कति कतिले चाहिँ नि अलिकति सिनियर कलाकारहरूले तिमी यस्तो सानो भाइहरू भर्खरको केटाहरू तिमीहरू चाहिँ वाकओभर देऊ छोडिदेऊ भनेर यतिसम्म पनि हामीलाई हेप्ने ऊ पनि भयो होइन।
भनेपछि गाउनुभन्दा अगाडि नै पहिले पाखा लाउने काम चाहिँ समेत भयो।
किनभने तिमीहरूले चाहिँ जित्दैन किन लिन्छौ भनेर त्यस्तो पनि टिमहरू त्यस्तो पनि भनौँ न, आफ्नो आग्रह चिनीहरूले त्यस्तो पनि भने जेसुकै होस् भाग लिन्छौँ हामी, हारे नै जिते नै चाहिँ हामी चाहिँ कम्पिटिसनमा भाग लिन्छौँ भनेर भाग लिँदै गयो। भाग लिँदै जाँदै क्रममा त्यहाँ बिचमा भएको केही घटनाहरू छ। त्यसमा चाहिँ मेरो गुरु कृष्ण गुरुङले हाम्रो रामपुर क्याम्पस पढ्ने विद्यार्थीहरूसँग पऱ्यो एउटा दोहोरी चाहिँ होइन। अनि हाम्रो कृष्ण भाइले के भन्यो भने 16,000 के अरे चितवन फाँटेमा यसपालि कस्तो हुँदैछ मङ्सिरी धान बाली भने उसले सोधिदियो। सोधेपछि त उनीहरू त अब कृषि पढ्ने केटाहरूले त कृषिको कुराहरू धमाधम दिन थाल्यो। अनि यता कृष्णलाई त पछि त गाह्रो भयो होइन। अब त्यो कृषिको कुरा सोधेपछि कृषिको कुरा त उनीहरूले कृषि क्याम्पस पढ्नेले त भनिदिने भयो नि त होइन।
सवाल गर्दै गयो, जवाफ दिँदै गयो।
अनि त्यसपछि भित्र चाहिँ होइन अलिकति के गरौँ कसो गरौँ भन्ने सल्लाह भएपछि हामी तिनजनाको बिचमा सल्लाह के हो भने होइन कृषितिरको कुरो लग्यो भने हामी चाहिँ हार्ने सम्भावना भयो, हामी चाहिँ कुरा अर्कैतिर मोड्नु पऱ्यो भन्ने कुरा सल्लाह भयो। हामी टिममा सल्लाह हुन्छ नि त, सल्लाह भएपछि त्यसपछि के भन्यो भन्छन् हामी भन्छन् भाइ कृषिमा पढ्ने औषधि सर्छ भुसुनै नपढ्ने भनेर यस्तो किसिमको शब्दले चाहिँ उ गर्दै जाँदाखेरि पछि 15 नम्बरले जित्यो कि उनीहरूलाई चाहिँ। त्यस्तै गर्दा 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 चाहिँ सेमी फाइनलमा गएर चाहिँ अब नाम नलिउँ भने लिनै पर्ने हुन्छ बाध्य भएर। हाम्रो अहिलेको चाहिँ चर्चित उहाँ चाहिँ नेता पनि हुनुहुन्छ, आदरणीय के अरे नेता पनि हुनुहुन्छ, तर उमेरले मेरो बहिनी हो होइन, म राम्रोसँग चिन्छु, कोमल ओली बहिनीसँग चाहिँ हामी चाहिँ फाइनलमा पऱ्यौँ, के अरे सेमी फाइनलमा पऱ्यौँ। सेमी फाइनलमा पर्दाखेरि आजभोलि त त्यस्तो शब्द विशेष त मैले अझै देखेको छैन। त्यतिखेर चाहिँ हामी के थियो भने उहाँले चाहिँ हामीलाई चाहिँ नि ढुकुर होइन, ऊ चाहिँ राष्ट्रिय चरी मजुर बनेर गएको के, अनि हामीले चाहिँ फेरि उसलाई चाहिँ काग, हामी चाहिँ बाघ त्यसरी बनेर गएको के। भनेपछि त्यो टुक्क त त्यस्तो चारवटा विषय जोडेर बनाएको छ नि त होइन। त्यसरी गाउँदै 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 जाँदाखेरि अब ऊ त महिला मान्छे नै भर्खरको तरुनी पनि होइन, अनि जजहरू पनि यसो हुन त के गर्यो त्यो त जजको कुरा हो, तर बाहिरबाट हल्ला चाहिँ के भने अब कोमल ओलीले जित्छ सबैले जित्छ, अब ऊ त अब सबैको सपोर्ट छ भन्ने यस्ता यस्ता भुइँमाहरू पनि हुन्थ्यो कि। तर हुन त अब जज त जजको कुरा हो, तर बाहिरको हल्ला त्यस्तो पनि थियो।
एउटा हल्ला बाहिर चाहिँ एउटा हल्ला
त्यसरी गाउँदै गाउँदै जाँदाखेरि अब त्यही नक्कली चरी मयुर अनि ढुकुर होइन, हामी चाहिँ नि उसलाई चाहिँ तिमी चाहिँ नक्कली चरी काग, हामी चाहिँ बाघ भनेर त्यसो गाउँदै गाउँदै जाँदाखेरि लास्ट टुक्का, सेकेन्ड लास्ट टुक्कामा चाहिँ कोमल ओलीजी के भनिदियो भने, त्यो बहिनीले के भनिदियो भने, मयुर चरी उडेर आउले ढाका टोपीले निकालेर लैजाउले भनेर भनिदियो।
काग।
भनेपछि ढाका टोपी, म ढाका टोपी उडेर आएपछि ढाका टोपी निकालेपछि के हुन्छ, मुनिले भयो नि त होइन। त्यसमा के भन्ने त अब, त्यसमा त अब उत्तर त ढाका टोपी समात्छु भन्न नि मिलेन, के भन्नु नि मिलेन। त्यो अगाडिको त अब धेरै टोका थियो, झन्डै 25 दुना 50 टोका गयो होला त्यतिखेर। अनि त्यहाँबाट हामी तिनजनाको बिचमा सल्लाह गऱ्यो, कृष्ण भाइले नि के भन्ने भन्ने समय भयो त्यतिखेर होइन। त्यहाँबाट हामी त बाघ हो नि त होइन, बाघ भएपछि त बाघले त खाइदिन्छ, किनभने बाघ त 12 हात उफ्रिन्छ अरे भन्ने कुरा पनि छ नि त होइन। त्यहाँबाट ठ्याक्कै चाहिँ कृष्णले चाहिँ गीत टुक्का ठ्याक्क बनायो कि उडी आई टाउकोमा बसौले त्यही बेला मुखभित्र पसौली भन्नु लगाइदियो कि होइन। किनभने बाघ त चरम आयो भने त उफ्रेर झ्याम्मै झम्टिन्छ नि त होइन, शब्द त्यस्तो कि त्यो बेलामा चाहिँ जित्नु छ भने त्यस्तो शब्द आउँदो रहेछ कि।
समय दिन्छ।
अनि त्यसपछि आएर चाहिँ सकियो होइन, टुक्का सक्यो, अगाडिको त्यही टुक्का थियो, लास्टको दुई टुक्का चाहिँ मैले अहिलेसम्म सम्झिरहेको छु। त्यो टुक्का सकिएपछि त्यहाँबाट पछि रिजल्ट कतिखेर होला भन्ने सम्झिँदै बस्यो। एकदमै चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने रिजल्ट सुनाउँदाखेरि त्योभन्दा अगाडि चाहिँ कसैको नै त्यति नम्बर थिएन, 280 त कसैको नै थिएन होइन। त्यतिखेर चाहिँ 283.5 दाङ भनेर नम्बर सुनायो होइन, 285 लमजुङ सेवा समिति भनेर सुनायो कि। त्यो सुन्ने बित्तिकै मैले के सोचेँ भने 1.5 नम्बरले हामीले जित्यो भने म त कन्फर्म भयो, कृष्ण कन्फर्म भयो। हाम्रो कृष्ण पदम भाइ के आत्तिएर कि दाइ दाइ 83.5 धेरै कि 85 धेरै, त्यो आत्तिएको क्या होइन, त्यस्तो भनेको क्या होइन। त्यहाँबाट त ल 1.5 नम्बरले जित्यो हो र दाइ हामीले जितेर भनेर पदम भाइले बिचरा त्यस्तो नै भनेको। त्यतिखेर अब 45 सालको कुरो होइन, झन् यो बहुदल आउने आउने बेलाको कुरो, 46 देखि त अब बहुदल नै आयो। त्यतिखेर चाहिँ मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ गोल्ड मेडल लगाइदिएको होइन। त्यतिखेर त्यो गोल्ड मेडलको हाम्रो प्राइज भनेको जम्मा 3500 थियो कि। दोहोरीमा चाहिँ जुन गोल्ड मेडल लियो, त्यसपछि चाहिँ फेरि दोहोरीमा भाग लिन चाहिँ मैले केही वर्ष चाहिँ मैले लिएन। अनि पछि म विदेशतिर नि गएँ। मैले रेडियो नेपालमा 39 सालमा भोइस टेस्ट दिएको थियो। विदेश 2 वर्ष बसेर म फर्केँ। अनि त्यही कल्चर काठमाडौँ बस्ने क्रममा मैले चाहिँ मेरो सोल्टी प्रवीण गुरुङसँग पनि मैले चाहिँ एउटा एल्बममा गीत गाएँ, सिम्फोनिकमा रेकर्ड गरेको थियो, गोसे मिसेलाले भन्ने क्यासेटमा होइन। त्यतिखेर हाम्रो गुरुङ भाषाको दोहोरी गाउने अथवा गीत गाउने केटीहरूको नै अभाव थियो कि, त्यसले गर्दाखेरि प्रवीण सोल्टी र मैले चाहिँ नि त्यतिखेर तारा शर्मा र सीता कार्की भन्ने बहिनीहरू थियो, त्यो बहिनीहरूलाई चाहिँ नि लेखेर घोकेर अनि गाउन लगाएको है, त्यस्तो गरेको थियो।
गुरुङ भाषाको गीत चाहिँ, त्यो गुरुङ भाषाको गीत भन्नुभयो यहाँले होइन, त्यो गीतलाई एकचोटि सुनाउनु मिल्छ होला दाइ?
गुरुङ भाषाको गीत। सोरठी घाटो सेमु फ्रिमु न्योला बिब जोगो नगो भन्ने यो चाहिँ शब्दहरू यस्तो थियो कि। त्यसरी चाहिँ नि त्यो गीत रेकर्ड पनि गरियो। अनि त्यही क्रममा फेरि त्यही 39 सालमै होला सायद, हामी त्योभन्दा नै अझै अगाडि रेडियो नेपालमा पनि प्रेमराजा महत, बमबहादुर कार्की, लोकबहादुर छेत्री अनि एउटा चाहिँ नि के थापा भन्ने थियो, पद्म थापा भन्ने बहिनीहरू थियो। हामी उहाँहरू हामीसँगै चाहिँ नि त्यो तारा जुनाले पुतली गुनाले भन्ने गीत पनि हामीले रेकर्ड गरियो त्यतिखेर होइन। अनि एउटा देउकी फिल्मको होराजे पियरी भन्ने गीतमा पनि ज्ञानु राणा हामीसँगै बसेर पनि त्यो गीतमा चाहिँ सँगै पनि गाइयो होइन।
त्यसपछि चाहिँ विदेश कति वर्ष बस्नुभयो तपाईँ?
विदेशमा 2 वर्ष मात्रै बसेँ।
2 वर्ष बस्नु।
हजुर।
त्यसपछि फिर्ता आइसकेपछि यो क्षेत्रमा फेरि कन्टिन्यू भयो कि?
होइन, कन्टिन्यू भएन। म यो क्षेत्रमा आएपछि म होटल व्यवसायतिर लागेँ। होटल व्यवसायतिर लाग्यो, तर अब के गर्ने, होटल व्यवसाय चाहिँ आफूले फस्टाउन सकेन, होटल व्यवसाय चाहिँ बिग्रियो। र त्यही स्थितिमा अब मेरो विदेश जानुभन्दा नै अगाडि मेरो बिहा भएको थियो होइन, एउटा छोरा एउटा छोरी थियो। त्यसपछि त्यो होटल गर्ने क्रममा फेरि पछि चाहिँ मेरो दुईवटा जुम्ले छोरा पनि जन्म्यो, फेरि कान्छी छोरी पनि जन्म्यो, 5वटा बच्चा नै भयो। र सबैले फेरि ए कमाइ छैन बच्चा धेरै पाउने भन्नुमा त्यो आरोप पनि खेप्नु पऱ्यो मैले। र यस्तो हुँदो रहेछ, अब यसको बिचरा धेरै छ, यसलाई हेल्प गर्नुपर्छ, मद्दत गर्नुपर्छ भन्दै जान्छ सबैले भनेर पनि भन्दो रहेछ, त्यो पनि मैले खेपेँ।
कमाउने मुखभन्दा खुवाउने मुख खाने मुख धेरै भयो।
अनि जर्मनबाट आएर चाहिँ त्यो होटल बिग्रेपछि मैले चाहिँ एउटा राम्रो काम गरेँ भनेको हिमाली बाल कल्याण संरक्षण मञ्च भन्ने एउटा संस्था खोलेँ। जर्मनी मेरो साथी छ जर्मनी एलेक्जेन्डर स्मिथ भन्ने, हामी दुईजनाको सल्लाह चाहिँ के भने नेपाल गएर के गर्छ भनेर सोध्दै थियो उसले। मेरो सरकारले समाधान गर्न धेरै समस्याहरू छ, तर नेपालमा गएर चाहिँ नेपालको समस्या भनेको मैले धेरै यो अर्फन बच्चाहरू देखेको छ, उनीहरूको मद्दत गर्ने इच्छा छ भन्दाखेरि उसको नि त्यही इच्छा रहेछ। त्यसले गर्दाखेरि ऊ र म आएर चाहिँ हामीले 53 सालदेखि चाहिँ यहाँ हिमाली बाल कल्याण संरक्षण मञ्च भन्ने संस्था एउटा खोल्यो। त्यो संस्था खोल्दै जाँदाखेरि अहिले पनि त्यो संस्था चाहिँ नि यो पोखराको भकुन्डे भन्ने ठाउँमा छ। म अनि बेला बेलामा म अझै पनि जान्छु। ढोरपाटनमा मैले चाहिँ दोहोरी साँझमा कम्पिटिसन भाग लिएँ। त्यसको समूहको नाम मेरो गजेन्द्र गुरुङ समूह भएर पनि थियो कि। गाएँ दोहोरी मैले त्यतिखेर 40,000 पुरस्कार थियो होइन, 40,000 पुरस्कार जित्छु भने आँटले गएको कि त्यतिखेरमा गायो। गाउँदाखेरि मैले मनमा नै सोचेको थिएँ मैले जितेँ यति भएपछि त भन्ने सोचेको थिएँ। सोच्न त दर्शकको हुटिङ पनि निकै आएको थियो होइन, तर रिजल्ट चाहिँ के हो, ड्र आयो कि, बराबर भएको ड्र रिजल्ट आयो कि। अनि किन बराबर भयो त भने फेरि गाउने ल त फेरि गाउने भने फेरि अर्कोपल्ट गाउँदै म 0.5ले हारेँ कि, 0.5ले हार्यो। त्यसपछि आएर फेरि यहीँ पोखरा सभागृहमा पनि त्यस्तै प्रतियोगिता भयो, त्यसमा पनि मैले भाग लिन आएँ। त्यसमा रेशम दुरा, धनमाया दुरा अनि अर्को दुईजना साथीहरू थियो होइन, यहीँको साथीहरू लिएर म फेरि त्यहाँ पनि गएँ। त्यहाँ पनि सम्भवतः त्यो बहिनीको नाम गीता रेवली समथिङ त्यस्तै थियो है त्यो बहिनीको नाम चाहिँ, त्यो बहिनीसँग परेको थिएँ म होइन। गयो त्यतिखेर पनि त्यो बहिनीको स्वर सुकेको थियो होइन, मेरो त सुकेको थिएन, तर सबैले त्यो बाहिरबाट हुटिङ चाहिँ के भने मैले जित्यो भन्ने कुरो भएको थियो कि होइन। अनि भएको थियो र त्यतिखेर पनि त्यही भयो, 225 225 ड्र बनाइदियो कि त्यतिखेर ड्र बनाइदियो। अनि ड्र बनाएर फेरि गाउने भने फेरि गायो कि, फेरि गाउँदै फेरि हराइदियो कि। त्यतिखेर पनि परिस्थिति ठ्याक्कै त्यही भयो। त्यतिखेर म हार्ने बेलामा चाहिँ भगवान् भण्डारी फर्स्ट भएको थियो कि, त्यस्तो भयो। अनि त्यो भएपछि ल भयो, अब मैले चाहिँ दोहोरीमा चाहिँ कम्पिटिसनमा भाग लिन पर्दैन, म लिँदैन, त्यहाँबाट मैले छोडेको कि। मेरो इच्छा के थियो भने पहिला गोल्ड मेडल लियो, कृष्ण गुरुङ चाहिँ लिडर भएर, लिडिङ भएर, म लिडिङ भएर नि एकचोटि गोल्ड मेडल लिन्छु होइन भन्ने मेरो इरादा थियो।
लिम भन्ने एउटा सपना
त्यो इरादा मेरो चाहिँ पुरा हुन सकेन। नसकेपछि अब यो क्षेत्रबाट अब उमेर पनि ढल्यो, बच्चा पनि धेरै भयो, अब व्यवसायतिर गरेर अब बच्चालाई कसरी गर्ने कसरी बाटो लाउने भन्ने म त्यही क्षेत्रमा बसिरहेको थिएँ। यतातिर गुरुङ फिल्मतिर होइन, गुरुङ फिल्मतिर लागेँ। अब गुरुङ फिल्ममा मैले भन्नुपर्दा मैले 55 सालबाट सुरु गरेँ गुरुङ फिल्म। अनि बेला बेलामा खेल्दै गर्दै मैले चाहिँ अब 25-26वटा गुरुङ फिल्म मैले खेलिसकेको छु। अब फिल्ममा चाहिँ नि बेला बेलामा गइरहने, तर यो दोहोरीतिर चाहिँ मैले चाहिँ विश्राम लिएरै बसेको।
भनेपछि अब दोहोरीतिरबाट खासै सफलता होला जस्तो लागेन। अनि त्यसपछि तपाईँ चाहिँ गुरुङ फिल्मतिर लाग्नुभयो। गुरुङ फिल्मतिर चाहिँ आखिरदाखेरि केही राम्रो पनि भयो होइन।
भइरहेछ भने।
अब फेरि अचानक त्यो हुँदाहुँदै फेरि पछिल्लो क्रममा फेरि यो रोधीतिर चाहिँ अब तपाईँ देखिहाल्नु भएको छ, मैले अघि नै भनेको थिएँ र लमजुङको एउटा चाहिँ तीन विषय चाहिँ लम्जुङ्गे ठिटो भनेर चाहिँ अहिले नाम आइरहेको छ। फेरि यो कसरी भयो फेरि यो फेरि तपाईँले?
एक दिन चाहिँ नि हाम्रै रोधीको सञ्चालक हाम्रो भोज भाइले, व्यवस्थापक भोज भाइले फोन आयो, दाइ तपाईँ कता हुनुहुन्छ भनेर सोधेँ। म घरतिर छु भाइ भनेको त यहाँ धम्बु दाइको चाहिँ नि ठाडो भएको छ, तपाईँले मादल बजाउन आउँछ होला नि, यसो भएको छ भने यसो आउनुहोस् भनेर भन्यो। अब हुन्छ भाइ भने कहाँ हो भनेको माथि तेर्सापाटी नै हो त्यो ठाउँमा होइन, भाइ के भन्छ त्यो थिएटर हलमा त्यहाँ आउनु भन्यो। अनि त्यहाँ गएँ। त्यहाँ गएर मैले यसो हेऱ्यो, त्यतिखेर सायद 7औँ एपिसोड हो कि रोधीको चाहिँ 7औँ एपिसोड चल्दै रहेछ। मैले हेरेँ, हेर्दाखेरि मैले चाहिँ गोर्खाको पूर्ण गुरुङ अनि तपाईँ टसबहादुर गुरुङ अनि नेत्र गुरुङ अनि जसबहादुर सुबदार अनि सरिता सारू, मन्जु अनि इन्द्र हो कि एउटा चाहिँ, अनि उहाँहरू चाहिँ त्यहाँ गीत गाएको देखेँ। अनि मैले सुनेँ गीतहरू, तपाईँहरूले गाएको गीतहरू मैले सुनेँ। तपाईँहरू त्यो दिन 3 एपिसोड कति भयो थियो मैले सुनेँ। तर जुन मैले पहिला चाहिँ गीत गाएको कुराहरू मैले सम्झेँ कि यतिको त मैले पनि गाउन सक्छ भन्ने मेरो मनमा चाहिँ अलिकति आँट आयो। तर मैले के सोचेँ भने त्यसमा बाहिर मान्छेले गाउन पाउँछ भन्ने मलाई थाहा थिएन है यथार्थमा। त्यहीँ तपाईँहरूको टिम तपाईँहरूले मात्रै गाउने होला भन्ने मैले सोचेको थिएँ। अनि त्यसपछि बेलुका सकेपछि मैले व्यवस्थापक भोज भाइलाई सोधेँ, भाइ यहाँ मैले नि गाउन पाउँछ भनेर भन्दाखेरि भोज भाइले नि तपाईँले दोहोरी गाउन आउँछ भनेर सोधेकै हो कि। मैले पहिला त अलिअलि त गाउँथेँ कि रे भाइ भनेको त कोसँग गाउने हो भनेर सोधेँ कि। अनि मैले भने सरितासँग गाउने हो भने, है सरिता त कडा छ अरे, उसँगै गाउने एउटा आँट लिएर भने कि होइन। ल त्यसो भने ठिक छ भनेर त्यसपछि 8औँ एपिसोड चाहिँ कहाँ भयो, 9औँ एपिसोड चाहिँ नि नादा समाजमा चाहिँ आयोजना भएको थियो। त्यतिखेर चाहिँ अगाडि कुन भाका के गाउने भनेर सल्लाह पनि गर्न पाएन कि। सरिता चाहिँ अलि ढिलो हो, कतै व्यस्त रहेछ होइन। आउने बित्तिकै ठ्याक्कै त्यहाँ भेट्यो, भेट्ने बित्तिकै लो भनेर वारिपारि बसेर हामी चाहिँ जसबहादुर टसबहादुर हामी सँगै बसेर गाइँदैन, सरितासँग गाइयो। र त्यतिखेर अब 20 वर्षपछि छोडेपछिको कुरा हो त्यो होइन। त्यतिखेर चाहिँ त्यो भर्खरको तरुनी सरिताले जे जे भन्यो त्यही आन्सरको चाहिँ अब मनमा जे जे उठ्यो त्यही उत्तर दिएँ मैले होइन। तर त्यो पनि निकै राम्रै भएर रहेछ होइन। अनि धेरैले मन पराएर त्यो दिनदेखि मैले त्योभन्दा अगाडि त्यति साह्रै परिचित पनि थिएन।
धेरैले मन पराउनु भयो
मेरो आदरणीय गमदाई अहिले चाहिँ हाम्रो रोधीको संरक्षक हुनुहुन्छ। त्यो दिनदेखि गमदाईले मलाई चाहिँ यतिसम्म भन्छ कि मेरो आफ्नो भाइ जस्तो लाग्छ भन्छ कि होइन। त्यही भएर अहिले पनि हामी सधैँ दोहोरीमा हामी सँगसँगै छौँ र गर्दा गर्दै मलाई चाहिँ म चाहिँ यति खुसी छ कि म त एक किसिमले यो क्षेत्रमा चाहिँ विश्राम लिएर अब गजेन्द्र गुरुङ पहिलाकोले को कोले चिनेको थियो, अब त चिनेकै थिएन नि त, एक किसिमले लोप भएरै बसिरहेको थिएँ नि म त होइन। तर म चाहिँ रोधीलाई धेरै धेरै धन्यवाद के दिन चाहन्छु भने म यो उमेरमा फेरि पनि यसरी अगाडि आफ्नो भएको कला चाहिँ देखाउने मौका दिएकोमा म रोधी परिवारलाई चाहिँ म रोधीलाई चाहिँ भोज र बालकाशीलाई चाहिँ होइन म धेरै धेरै त्यो बिर्सनै नसक्ने म चाहिँ मेरो लागि चाहिँ उहाँले गुण गर्नुभएको छ, म त्यो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि बधाई छ।
जबसम्म मेरो यो ऊर्जा छ होइन, अझै पनि म पायो भने नयाँ नयाँ चाहिँ भर्खरको नानीहरूसँग नै गाउँछु भन्ने मलाई चाहिँ अझै ऊर्जा
अझै यस पछिल्लो क्रममा यहाँलाई अब नानीहरूले नै हो फेरि है, हामीले भनेको भन्दा पनि अब आम दर्शक र नानीहरूले नै अब एउटा रोधीको राजा होइन, रोधीको राजा भनेर चाहिँ तपाईँलाई अब नानीले गीतैमा पनि भनेको छ होइन।
गीत अब राजै त होइन तर पनि भनिदियो।
त्यसो भने त्यो जुन किसिमको त्यो एउटा सम्मान हो तपाईँले पाउनु भएको छ।
सम्मान।
र तपाईँको एउटा साङ्गीतिक यात्रा, एउटा सङ्घर्षको यात्रा, साङ्गीतिक जीवन भनौँ न, आम दर्शक माझमा तपाईँले आज चाहिँ सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि आगामी दिनमा अझै पनि राम्रो राम्रो कोसिसहरू चाहिँ लिएर आउनुहोला। र यहाँलाई फेरि पनि अब तीन विषय सँगसँगै चार विषय गायक भनेर अझै पनि चिनिने पाऊँ, यो मौका पाऊँ। रोधिँ टेलिभिजनको तर्फबाट यहाँलाई साङ्गीतिक यात्राको चाहिँ उज्जवल भविष्यको कामना गर्दै रोधिँ टेलिभजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई तपाईँहरूको गाउँ समाजमा पनि यिनी यस्तै केही गतिविधिहरू प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। रोधिँ टेलिभजन हेर्दै गर्नुहोला। आजलाई भने म कार्यक्रम प्रस्तोता टस बहादुर गुरुङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय रोधी।